Be careful, be careful.
Hello. Little Steve, okay, take care.
Sir, can you?
We are waiting you, don't worry. We are waiting you here. A lot of. Oh, what is your experience? Huh?
Nothing.
Please tell. How are you feeling?
Tired. Tired.
Already started being tired?
Yes.
Just started, huh? Yeah, what about you?
So fun.
Fun?
Yeah.
So you can walk whole day, yeah, on this way?
Yeah.
Can you or not?
Yes, yes. I can. I can't. I cannot.
Okay.
I can.
So your Chinese Laoshi is hello. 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 Welcome, welcome, welcome.
Welcome, welcome. I need water. If you don't drink water, you will be more tired.
Hi, hello, hello, hello.
Hello,
How are you feeling?
We are feeling.
Please give me your experience.
Hello. Hi, sir. Bye-bye, sir. Bye-bye, sir. Hello.
Hello.
Hello, sir.
Ian? Okay. Vishwamitra School. Hello. Okay. Vishwamitra Ganesh Mavi, Jamirkot, and the students of Mount View from Bagalkot, they are having the program of friendship. अहिले हाम्रा Mount View English Boarding School बागलकोटका कक्षा 6 का विद्यार्थी र विश्वामित्र गणेश मावि कक्षा 6 का विद्यार्थीहरू यी बिचमा चाहिँ अहिले साथी बनाउने कार्यक्रम भइरहेछ। र एक आपसमा उनीहरू भेटघाट गर्ने, र आफ्नो साटासाट गर्ने, अनुभव साटासाट गर्ने कुरा यहाँ भइरहेको छ। हाम्रो उदय सर बिजी हुनुहुन्छ।
We need clap for that.
हामी माउन्ट भ्यू स्कुल र विश्वामित्र स्कुल करिब 5-6 वर्षदेखि, भर्खर होइन, 5-6 वर्ष अगाडिदेखि नै फ्रेन्ड स्कुलको रूपमा छौँ र कहिलेकाहीँ यतातिर प्रोग्राम हुँदाखेरि अथवा माउन्ट भ्यू स्कुलको हाइकिङहरू हुँदाखेरि, अहिले क्लास 6 छ, कुनै बेला अरू क्लासहरू पनि आएको हामीलाई याद छ। र यहाँसम्म आउँदाखेरि यो स्कुलमा एकछिन रोकिएर अनि यो स्कुलको आफूसँग समकक्षीहरूसँग केही बेर इन्टरेक्सन गरेर, कुराकानी गरेर, चिनजान गरेर अनि फेरि हाइकिङ अथवा कुन प्रोग्राम हो त्यो कन्टिन्यू गर्ने पहिलेदेखिको एउटा चलन छ। र हामी विश्वामित्र स्कुलको पनि कहिलेकाहीँ विद्यार्थी समेत लिएर, कहिलेकाहीँ टिचर मात्रै पनि माउन्ट भ्यू स्कुल गएका छौँ। माउन्ट भ्यू स्कुलको प्रिन्सिपल सर र हामी धेरै पहिलेदेखि चिनजान र साथीहरू पनि हौँ। माउन्ट भ्यू स्कुलले कुनै बेला लेडी टिचर्सहरू, मोन्टेसरी ट्रेन्ड लेडी टिचर्सहरू पठाएर हाम्रो यस विद्यालयको टिचरहरूलाई मोन्टेसरी बेस्ड 3 दिन 4 दिनसम्म त्यो वर्कसपहरू चलाइदिनु भएको थियो। त्यसले गर्दाखेरि हामी यति धेरै लाभान्वित भएको छौँ, त्यसलाई हामी धेरै उच्च मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसै गरी माउन्ट भ्यू स्कुलको प्रिन्सिपल सर आफै एउटा टिम लिएर आएर यो स्कुलको एसएलसी दिने विद्यार्थीहरूलाई मोटिभेसनको एक दिन दिनभरि बसेर, अनि स्कुलमा बत्ती थिएन, एउटा सानो जेनेरेटर आफै मोटरसाइकलमा लिएर आएर गराइदिनु भएको म कहिले पनि बिर्सिन सक्दिनँ। त्यो हाम्रो लागि ठुलो गुण सरले चाहिँ लगाएर जानुभएको छ। सायद त्यति ठुलो काम हामीले माउन्ट भ्यू स्कुलको लागि अहिलेसम्म गर्ने मौका अवसर पाएका छैनौँ। कुनै दिन पाउँदा हामी पनि गरौँला। यसरी मिना म्याम आफै आएर चाहिँ एउटा टिमै लिएर आएर हाम्रो यहाँको लेडी टिचरहरूलाई वर्कसप दिनभरि 3 दिनसम्म लगातार विभिन्न कुरा आफूले जानेको सिकाएर सेयर गरेर जानुभएको। अनि हाम्रो प्रिन्सिपल सरले फेरि एउटा टिमै लिएर आएर चाहिँ हामी सबैलाई र हाम्रा विद्यार्थीहरूलाई विभिन्न तरिकाले विभिन्न कुराहरू सिकाएर धेरै लाभान्वित तुल्याएर जानुभएको सम्झिन्छु। त्यसै गरी अहिले एसक्युसी, हामीले एसक्युसीको बारेमा सामान्य अवधारणा मात्रै थियो, त्यसलाई जीवन्त तुल्याउन माउन्ट भ्यू स्कुलले जुन योगदान गरेको छ, जुन तरिकाले हाम्रा टिचरहरूले र विद्यार्थीहरूले सिकेर त्यही यहाँ पनि फलो गर्नुभएको छ, त्यो पनि एउटा ठुलो कुरा। त्यसलाई हामी निरन्तर गरिराखेकै छौँ र त्यसको मुख्य जिम्मेवारी भाइस प्रिन्सिपल रविन्द्र सरले र उहाँको एउटा टिमले लिएको छ, त्यो गरिराखेकै छौँ हामीले। र आज यसरी विद्यार्थी भाइ बहिनीहरू एकैछिन यहाँ रोकिएर हाम्रा कुरा पनि सुनिदिनु भयो र तपाईँहरूको समकक्षी भनेको सेम क्लासमा पढ्ने यी साथीहरूसँग तपाईँहरूलाई एकछिन सरले पनि पक्कै टाइम दिनुहुन्छ, हामी टाइम दिन्छौँ। तपाईँहरू चिनजान गर्नुहोस्, कुराकानी गर्नुहोस्, के के सेयर गर्ने कुराहरू छ तपाईँहरूसँग आफ्नो कुराहरू सेयर गर्नुहोस्। र यसरी आज तपाईँहरूलाई हाम्रो स्कुलमा चाहिँ स्वागत गर्न पाउँदा समस्त सबै स्कुलको टिमबाट हामी खुसी छौँ, आभार व्यक्त गर्दछौँ।
धेरै धेरै धन्यवाद हेड सर। यो सरले भनिसक्नु भएको छ र अर्को कुरा सरले हामीले जति गरेका छौँ त्योभन्दा पनि अझ बढाएर भनिदिनु भयो। खास हामीले विश्वामित्र गणेश माविलाई माउन्ट भ्यूको प्रिन्सिपल अथवा टिचर अथवा कोही परिवारको हिसाबले गर्न सकेको केही होइन, मात्र हामीले धेरै पाएका छौँ यहाँबाट। र हरेक पटक यो हाइकिङमा विद्यार्थीहरू थाकेर माथि उकालो उक्लिँदै गर्दा कहाँ रोकिने होला भनेर त्यहाँ एकैछिनमा आत्तिँदै गर्दा रोकिने ठाउँ कमसेकम यो जङ्गलभित्र पनि आफन्त छन्, आफन्त हुनुहुन्छ भन्ने हामीलाई फिल दिनुभएको छ। एकदम हरेक पटक धेरै मनैदेखि, भित्रै दिलैदेखि कुनै पनि त्यो निस्वार्थ भन्छ नि त्यसलाई, अनकन्डिसनल लभ, त्यो चाहिँ हामीले पाएका छौँ, साथ सहयोग पाएका छौँ। विश्वामित्र गणेश माविका हेड सर लगायत हाम्रो सहायक प्रधानाध्यापक रविन्द्र सर लगायत सम्पूर्ण शिक्षक टिम र विद्यार्थी भाइ बहिनीहरू समेतलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। हामी तालीले उहाँहरूलाई हामी एकचोटि आभार व्यक्त गर्न चाहन्छौँ। र विद्यार्थी भाइ बहिनीहरू क्लास अहिले 6 कक्षाका विद्यार्थी हुनुहुन्छ, अरू विद्यार्थीहरू कक्षामा हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। भित्र बसिरहनुभएका विद्यार्थीहरूलाई पनि धन्यवादका हामी ताली बजाउन चाहन्छौँ। र इभन यो अभिभावकज्यूहरूसँग पनि सरले भन्नुभयो जस्तै हामी एक दिन बसाइ बस्दाखेरि त्योभन्दा पछि पछि आउँदा पनि अभिभावकज्यूहरूले गाउँभरि उहाँहरूले हामीलाई चिन्नु भएको रहेछ र पछिसम्म पनि धन्यवाद दिनुभएको र त्यो सबैभन्दा ठुलो पुरस्कार हामीले विश्वामित्र गणेश महावीबाट हामीले पाएको त्यो सबैभन्दा ठुलो त्यो पुरस्कार भनेको माया हो। त्यसै कारणले पुनः एकचोटि धन्यवाद। यो चित्र चाहिँ 7 कक्षाका विद्यार्थी श्रेया राईले बनाएको हो।
श्रेया राई।
यो आज चाहिँ हाम्रो 6 कक्षाको विद्यार्थीहरूको भिजिट भएको कारणले उनी चाहिँ यहाँ आउन सकिनन्। अनि
तपाईँहरूले सबैजनाले देख्ने ठाउँमा हामी यो राख्छौँ। माउन्ट भ्यूको तर्फबाट हाम्रो लागि ग्रेट गिफ्ट। यो हाम्रो विद्यालयको विपना मोक्तान भन्ने क्लास 8 कै परेछ। क्लास 8 को विद्यार्थीले बनाएको यो गाउँघरको परिवेश झल्किने एउटा चित्र छ। यो सायद एसक्युसी सँगसँगै अर्को के एउटा प्रोग्राम सँगसँगै गएको छ नि, ट्रेडिसनल टुल्स हो।
पख्नुहोस् है।
ट्रेडिसनल टुल्सको बारेमा स्टडी गर्ने बेलामा एउटा ट्रेडिसनल टुल्सको भए पनि सबै धेरैजनाले धेरै थोक बनाएका थिए, यो सायद सर्वोत्कृष्ट भएको हो। र विपना आफैले जसले बनाए स्रष्टाले नै उपहार दिने भनेर हामीले बोलायौँ।
है, क्ल्याप क्ल्याप। यता हेर्नु सबैले।
सरले हात लाउनु।
ल देऊ, नजिकैको साथीलाई देऊ,
नजिकैको साथीलाई ल ल ल दिउँ।
यता दिनु, यतै दिनु, एकैतिर दिनु ल।
नजिकैको साथीलाई देऊ।
ल।
अगाडि अगाडि अगाडि।
लक्ष्मी म्याम अलिकति खेलिनु भयो।
Okay, time to say goodbye to your friends है। Now we are moving है, we are moving. Bye. ल सबै लाइन बस्नुहोस् है त्यहाँ अगाडि गएर है। ओके सुप्रिमजी, सबैलाई लाइनमा राख्नुहोस् न अगाडि ल है।
I think you should give a hug to your friend. Hello.
Hey! Yes.
Hello. Hi, how are you? Hello. Hello. Ni hao.
Say hello to the camera. Say hello to the camera.
Hello, sir.
अब यो मान्छेले पिँढे खायो, मैले के भनेको थिएँ, क्यामेरा नल्याउनु भने होइन।
Hello. I will also go treat my officer. Once. I will also.
Hey, hey. Hello, how did you feel in the cave?
Very nice.
Please tell your experience of the cave.
Very nice.
Hello.
How did you feel? How did you like?
It was good.
Please tell your experience. How did you like the cave?
It was so fun.
Okay. Carry your bag and go to the line down at downside, downside. Go down. Okay, take care, take care, okay? Gently, please walk gently. Don't worry. Here it is, the cave at Bishankur Narayan. धर्मात्मा मान्छे मात्र छिर्न सक्छन् रे क्या यो दुलोबाट। जो धर्मात्मा छ ऊ मात्र छिर्न सक्छ रे है। ल अब
We got found this. Yeah, we found this. Stop.
Okay, how are you feeling?
We are very, very tired, sir.
So, what about other friends at the back side? They are very back. Look here.
कुचु पानी नानी। नानीहरू कहाँबाट आएको?
हामी भक्तपुरबाट।
भक्तपुरबाट।
के थरी हो?
हामी नगरकोटी हो।
यहाँ चाहिँ धेरै जस्तो कुन थरहरू बस्ने गर्नुहुन्छ?
चारै जात छ, बराबरी छ जस्तो छ। मगर छ, नेवार छ, तामाङ छ, छेत्री छ, चारै जात छ। अनि बाबुहरू नामथानसम्म गाडीमा आएको? नामथानसम्म गाडीमा आएको?
हिँड्दै आएको, हाइकिङ।
ए, नमस्कार बाबु।
यता बारी चाहिँ कता छ?
आमा, हजुर यो बेच्नुहुन्छ हो?
कोही अफिस गएको छ,
अनि बुहारी?
बुहारी गएको छ।
तपाईँ यो साग बेच्नु?
You ask with.
हजुरहरू यो बाख्रा चराउनु हो? हजुर, तपाईँहरू के काम गर्ने?
यहाँ घरै यतै हो त। Don't move with the stick.
Yeah, don't.
ल के?
घर घरमा आउँछ है।
We are at the top of Kot Danda. यो कोट डाँडाको एकदम टपमा हामी छौँ। तपाईँले देख्न सक्नुहुन्छ कोट डाँडाको सबैभन्दा माथिल्लो भाग हो त्यो मन्दिरको part. You can see the. Now we are moving. We are moving. We are moving, okay?
I have found a
See.
Sir, this is called animal husbandry or animal?
Yeah, animal husbandry. You can see the lifestyle, okay? ल अब त्यहाँ टाउको ठोकिन्छ हेर, टाउको टाउको टाउको। Now we are here at the Kot Danda, at the top of the Kot Danda hill. यता 5-7 वर्ष अगाडि, I don't know the exact year, मैले थाहा पाइनँ, यो ठाउँमा बुद्ध एयरको प्लेन क्र्यास भएको थियो। यो चाहिँ माथि लामाटार area, you can see there, you can view there है। हामी यो डाँडा सबै यो डाँडा छिचल्दै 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 तल डाँडा फेदमा हामी पुग्छौँ। हाम्रो बसहरू त्यहाँ वेट गरेर हुन्छ। सो यो Lakuri Bhanjyang area you can see there. That top of the hill is the Lakuri Bhanjyang है। यो top of the hill. A class 8 they are working there.
Now.
Yeah, this year class 8 will hike there है। So Uday sir, what is your experience for today and what are you feeling?
Today was great, sir. I have never been to this place and I really enjoyed being here, especially with these kids roaming around. They're enjoying so much. At first, they didn't want to come, most of them, half of them, let's say. But they are now regretting the decision and they are enjoying the moment here. That makes us feel happy. That's all.
So anyone can tell that what is the most beautiful part and what is the most amazing part of today's hiking? Anyone?
We can see the different hills and we can see small cave and we enjoy in that cave.
Yeah.
Thank you.
Anyone can? Does anyone tell?
Sir, everything is beautiful, I think, here. All the people, all the place and everything.
Okay.
Sir, as the chief occupation over here is, they told us that यहाँ मकै छर्ने, तोरीहरूको काम गर्ने हुन्छ।
Thank you.
This is their chief occupation.
The major occupation, major profession, yeah? Okay. Thank you very much. Thank you. So here, because of the earthquake, still some of the people are in the hut, eh? They could not be able to make their houses. So you can see, you can view here. Okay, hello everyone. So,
यो बजार लानु।
कहाँ बजार तलै छ? तल छ कि माथि? त्यत्रो टाढा हिँड्दै जानुहुन्छ?
हिँड्दै त।
कति घन्टा लाग्छ?
2 घन्टा लाग्छ।
खुट्टा दुख्दैन घर आउँदा?
दुख्छ नि, दुखेर के हो?
बानी भइसक्यो। अनि हजुर कुन थरी हो?
Everyone, are you ready? What are you feeling about your hiking today? Do you know where are you? Do you know where are you? Kot Dada, yeah, Kot Dada. Okay. So you can give your happy face, happy, happy expression, okay? Huh? So everyone is happy here. Okay. Uday sir. Huh? Okay. Xiao, what are you feeling? Are you happy?
Very happy, very happy.
So Lokendra sir, what about you?
I'm also excited, sir.
Excited? Yes. Excuse me. Excuse me. So Uday sir and with the students, what are you feeling?
We are feeling amazing, amazing!
Yeah. Okay.
High सिगरेटको साथीहरू। हेलो हेलो। अघि त एउटा सिगरेटको साथीको त सिके भाँचिएको थियो नि है। हो भने साँच्ची भने है, फर्स्टमा हामीले बाख्रा देखेको बेलामा कसरी भाँचिएको थियो नि।
You can carry. You can carry and take photo. ल ल ल, बोतल नसमाउ, बोतल नसमाउ। ल छिटो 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 छिटो, यता यता यता।
डोको बनाउनु भएको।
ल बस सबै, डोको बनाएको हेर बसेर।
बाँसकै कलर हो।
ल बाले बनाएको हेर।
पछि येल्लो हुन्छ सुकेर।
म पनि हेर्दैछु।
यसलाई कति दिनसम्म सुकाउनुहुन्छ? कति दिनसम्म सुकाउनुहुन्छ?
यहाँ यसरी डोको बन्छ ल हेर यहाँ।
युज गर्दा गर्दै
2 हप्ता। हजुरले कति कति वर्षदेखि बनाउनु थाल्नुभएको यो? यहाँ खास गरी डोकै बनाइन्छ, यहाँ खास गरी डोको मात्रै बनाइन्छ।
घाँस काट्ने, कपडा धुने, हेर्नु, मान्छे बोक्ने। हो, डोका हाल्नु, बोक्नु।
अनि घरमा हजुर श्रीमानले के गर्नुहुन्छ? अनि अरू यस्तो यही पहिलादेखि नै चलिआएको काम के चाहिँ चलिरहेको छ अरू? अनि यो अहिले हजुरहरूको चाहिँ अहिले घरतिर चाहिँ के के कुराहरू चाहिँ विकास भएको छ?
सबै थरी विकास भएको छ हाम्रो त।
पानीहरू पाउनु भएको छ, बिजुलीहरू पाउनु भएको छ?
Anyone?